हामी चाहिँ यहाँनिर लोवर तिकपुरमा है हाम्रो एकजना हाम्रो प्रेसिडेन्ट बाउकोमा आएको थिएँ र यहाँ गाउँमा घुम्दै यहाँ अर्ग्यानिक सब्जीहरू पनि धेरै लगाउनु भएको रहेछ, आलु है, यहाँनिर चाहिँ सिमीदेखि लिएर यहाँ हाम्रो प्रेसिडेन्ट बाउको आप्पाले चाहिँ हामीलाई यहाँ एकदम अर्ग्यानिक सुन्तला दिन्छु भन्नुभयो है। त्यसले गर्दाखेरि चाहिँ म यहाँ सुन्तला खान आइरहेको छु बोटैमा, यति मजाले फलिरहेको रहेछ। र यो चाहिँ एकदम लोवर तिकपुरमा फलिने है। हाम्रो लोवर तिकपुरलाई चाहिँ त्यसै ओरेन्ज भिलेज चाहिँ नाम दिएको होइन रहेछ है। यहाँनिर चाहिँ धेरै सुन्तलाहरू। तपाईँहरूकोमा यहाँ सुन्तला कति निक्लिन्छ हौ सिजनमा?
पोहोर त लगभग 4 टाटा जस्तो निक्ल्यो।
हजुर,
पोहोर त 4 टाटा जस्तो निक्ल्यो।
यो ओरेन्ज भिलेज भरमा चाहिँ 4 टाटा।
हजुर हजुर हजुर, त्यति चाहिँ भयो होला जम्मा गरेर। सिलगढी नै लान्छ।
मजाले सिलगढी नै है।
हजुर
आम्मामा सुन्तला लटराम फलेको छ त, यति साह्रो डरलाग्दो फल्छ है। यो त बोटै निएछ नि।
हजुर हजुर।
र तपाईँहरू पनि सुन्तला खानु मन पऱ्यो भने चाहिँ यहाँ हाम्रो ओरेन्ज भिलेजमा हाम्रो यहाँ अङ्कलकोमा है आउँदा हुन्छ। हाम्रो यहाँ लोवर तिकपुर, हाम्रो तिकपुर ब्लकका प्रेसिडेन्ट बाउको आपा हुनुहुन्छ है। हामी चाहिँ भाग्यमानी रहेछौँ, बोटैमा आएर सुन्तला खानु पाइयो है। हामी चाहिँ यस्तो बाटो ओह्रालो झर्दैछ है, ओरेन्ज भिलेज गाउँ घुम्दै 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 है। अनि यहाँनिर सुन्तला, अर्ग्यानिक सुन्तला खाँदै चाहिँ हामी यसरी घुमिरहेछौँ लोवर तिकपुर। यस्तो यस्तो फुलहरू पनि फुलिरहेको छ है यहाँनिर। यो त उयो है,
मकै
यो होइन, यो मकै पनि के मकै भन्छ हौ यसको त?
बेबीकोर्न
बेबीकोर्न के के
त्यस्तै लाग्यो। मसिनो यस्तो हुन्छ बेबीकोर्न।
हेर्नु न हौ बागेको। हिँड्दा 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 हत्तु भयो है। यहाँनिर हेर्नुहोस् है अलैँचीहरू, यो बडा अलैँची कार्डामम यत्रो जग्गा हिँडेँ है। यहाँनिर चाहिँ मजाले लगाएको रहेछ, मजाले भएको पनि रहेछ यो बडा अलैँची कार्डाममको खेती त्यस्तो छ है। र यहाँनिर चाहिँ म एकजना हाम्रो अङ्कल सबै दाजु भनेर बोलाइन्छ है, यो चाहिँ अङ्कल टाइपको हुनुहुन्छ। आज दिनैभरि यो लोवर तिकपुरको ओरेन्ज भिलेज वार्डमा घुमिरहेछु। पक्का आज चाहिँ याद भयो सबै यो ओरेन्ज भिलेज चाहिँ किन बनेको रहेछ भनेर चाहिँ बुझियो। चारैपट्टि ओरेन्ज फल्यो। यो चाहिँ के हो, यसको फलको नाम चाहिँ मैले चिनेन, तर भित्र त दाना त सिबी जस्तो रहेछ। चिन्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला है। हत्तु भएर पनि आइपुगे। हामी चाहिँ तिकपुर एरिया घुमिसकेर पनि हेर्नुहोस् यहाँ पछाडि कार्डाममको बोट। अनि अब चाहिँ हामी सबै लास्ट है घुमेर ओरेन्ज भिलेजबाट चाहिँ घुमेर चाहिँ यहाँ अप्पर भन्दा पनि यो मिडल तिकपुर आइसकेँ। मिडल तिकपुर आइसकेर चाहिँ अब लास्ट हो आजको डेको लागि चाहिँ। अब जाँदैछौँ, 4 बजी गयो र अब चाहिँ जाँदैछौँ रुमतर्फ है। बस्तीमा घुम्दै जाँदाखेरि धेरैवटा कुरोहरू देखियो क्या। यहाँनिर हेर्नुहोस् है क्युबी, तपाईँहरूको मार्केटमा आएर तपाईँहरूले किनेर खानुहुन्छ नि, यो चाहिँ यसरी नै निक्लिन्छ तपाईँहरूलाई क्युबी। त हो यहाँ त बोट लडेछ नि तल भुइँमा है, दामी फल्थ्यो होला यसको अलिकति
यहाँ के छैन जस्तो लडेको
लडेछ नि त। यहाँ हेर्नु नि क्युबी दामी फलिरहेछ त। तपाईँहरूलाई यहाँ यसरी देखाउनु पर्दछ, क्युबी चाहिँ यसरी फलेको छ यहाँनिर। तर यो चाहिँ रड्डी पैसा नै हो है, यो थाक्रा उयो भएर
यो त खास त रड उयो दिएको छ नि, पोस्ट गाडेर क्या।
होइन, तर बिचबिचमा रुख गाडेको चाहिँ, तर फेरि त्यो तारको थाक्रामा भन्दा चाहिँ यस्तोमै दामी फल्छ नि त। क्युबीहरू कति ड्यामै फलेको रहेछ, तर अलिकति यसमा चाहिँ थाक्रा यो जुन चाहिँ क्युबीको बोटले थाप्ने खालके थाक्रा नभएर चाहिँ लडेछ। यहाँनिर चाहिँ एकदम बस्तीको मान्छेहरू मेहनती छ। मान्छेहरूले अब कतिले अब सजिलो भनिदिन्छ है बस्तीमा खेतीपाती गर्ने मान्छेहरूलाई, तर खेतीपाती गर्नेहरूलाई चाहिँ कति साह्रो छ। हामीले पनि पहिला खेतीपाती नै गरेर आएको हुनाले गर्दाखेरि चाहिँ। र आजको मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ है। मेरो चाहिँ यहाँ तल रोडमा गाडी राखेर, गाडीभन्दा पनि बाइक राखिराखेर चाहिँ आएको थिएँ यो बस्ती घुम्नु। यहाँ मिडल तिकपुरभन्दा पनि अहिले चाहिँ अब अप्पर तिकपुर हो, मिडल तिकपुरदेखि हामी अप्पर तिकपुर चढेको थियौँ। अब चाहिँ यहाँ मिडल तिकपुरमा बाइक राखिराखेर यहाँ तल देख्दैछ जुन चाहिँ, यहाँनिर चाहिँ हामीले चाहिँ बाइक छोडिराखेर गएको थियो उकालो है। यहाँ मटरहरू पनि सबै उम्रेर हरियो भइरहेको रहेछ है। हवस् त हजुरहरूलाई आजको दिनको भिडियो यति नै हुन्छ र यसरी नै सधैँ तपाईँहरूलाई भिडियोहरू लिएर आइरहनेछु। त्यतिन्जेलसम्म तपाईँहरूले हेरिदिँदै गर्नुहोला र तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नछुटाउनुहोला भन्न चाहन्छु है। हवस् त।